चरी लैजा समाचार हामी भयौँ बेघरबार, चरी लैजा समाचार हामी भयौँ बेघरबार।
आज हामी अन्जान बाबुसँग कुराकानी गर्दैछौँ, जो चाहिँ लोकगीतमा रुचि राख्नुहुन्छ, गाउन खोज्नुहुन्छ, गाउनुहुन्छ, मान्छेहरूले रुचाएका पनि छन् तपाईँका गीतहरू। यद्यपि त्यति धेरै चर्चामा हुनुहुन्न। जस्तो तपाईँको नाम छ नि अन्जान भनेर, यो नाम त्यसै गरी कतै कतैबाट सन्दर्भ मिलेर, परिस्थिति मिलेर जन्मिएको नाम हो?
त्यस्तो केही पनि होइन। अब यो नाम भनेको के रहेछ भने मान्छेलाई अलिकति कसरी नोटिस भइन्छ होला भनेर यो कुनै संस्थाको नामहरू राख्छ नि, क्याची कसरी हुन्छ भनेर, त्यस्तै हो यो पनि। पहिला पहिला कविताहरू केही केही मान्छेले आफ्नो एउटा जीवनको सुरुवाती कालखण्डमा कविता गीत नगुनगुनाउने त को नै हुन्छ र, त्यस्तै बेलामा राखिएको नाम हो।
कति सालतिर?
यो 7-8 क्लास पढ्ने बेलामा होला, सम्भवतः यो 50-51तिर, 50-52तिर।
तपाईँको आफ्नै रोजाइको नाम हो यो?
आफ्नै रोजाइको हो।
त्यस अगाडि चाहिँ के थियो?
मेरो बाबुराज शर्मा हो।
ए,
बुवा मम्मीले बाबुराज शर्मा, मेरो नागरिकतामा पनि बाबुराज शर्मा थियो। अनि त्यो नाम नराम्रो लागेर पनि होइन, नाम राम्रो नराम्रो भन्ने त के हुन्छ र, नामले नै, नाममा खासमा के छ र, काम कुरा हो। तर त्यो बेलामा नाम नै हो कि भन्ने लाग्यो र नाम राखियो। त्यसपछि केही केही कार्यक्रमहरूमा त्यो अन्जान बाबु भनेर नै चिनिन थालेपछि अब एक खालको सर्कलमा त त्यो नाम गइसक्यो, अब फेरि चेन्ज गर्ने कुरा भएन, मन परे पनि नपरे पनि त्यही नाम भयो। त्यो स्वभावसँग त्यस्तरी जोडेको होइन। अहिले आएर संयोगवश अब त्यस्तो बाहिर देखिने गरेर नाम अन्जान यो मिडियामा पनि त्यति आउँदैन भनेर आम मान्छेलाई लाग्छ भने त्यो स्वाभाविक हो, त्यस्तो केही छैन।
बर्खा लाग्न थाल्यो नि है अहिले।
हजुर।
बिस्तारै पानीहरू पर्छ, त्यस पछाडि भेलबाडी आउँछ, मान्छेहरू अप्ठ्यारोमा पर्छन्, अनि तपाईँको गीत सम्झिन्छन् कि मान्छेले?
हजुर।
जस्तो हामीले पनि।
हजुर।
आज त्यसै गरी सम्झे आउँ नि त।
हजुर।
तपाईँ पनि सम्झिनुहुन्छ?
अब मलाई कस्तो लाग्छ भने यो गीतहरू एउटा बर्खायामको विषयमा गीतहरू बनाइयो, एउटा समस्या छ यहाँ भौगोलिक कारणले गर्दा पनि हामी त्यस्तो एउटा बिन्दुमा छौँ जहाँ अलिकति बढी पानी पर्दा साथ हाम्रो यो भूगोल, यो यहाँको माटोको बनावट पहिरो गइहाल्ने अनि धेरै जनधनको क्षति हुने। अनि त्यो विषयलाई हामीले अलि दूर दराजका मान्छेहरू, पीडामा परेका मान्छेहरूको एउटा आवाज राज्यले सुनोस् न भनेर गीत मार्फत ल्याएका थियौँ, चरी लैजा समाचार।
चरी लैजा समाचार।
अब अहिले त मलाई कस्तो लाग्छ भने मनदेखि नै कुरा गर्दा बारम्बार यी गीतहरू बजिरहने स्थिति नआए हुन्थ्यो भन्ने लाग्छ। तर आम स्रष्टाहरूलाई आफ्नो सिर्जना धेरैभन्दा धेरैले सुनेको राम्रो त भन्छन्, तर हामी त्यस्तो विषयलाई उठायौँ। अहिले फर्केर हेर्दाखेरि यो गीत बारम्बार बजिरहँदा मलाई डर लाग्छ, कतै केही भइरहेको हो कि, नत्र किन मिडियाले बजाइरहेको छ यो गीत, होइन? यो मनोरञ्जनात्मक मात्रै त होइन, यो एउटा सन्देशमूलक हो, एउटा पीडालाई गीत मार्फत बाहिर ल्याएको हो। यसबाट हामीले किन बजेको छ होला भनेर मन झसङ्ग हुन्छ।
प्रकृतिले चाहिँ यस्तो अवस्थामा पुर्याएका मान्छेहरू जसको घरबार केही पनि छैन, जसको कोही पनि छैन, न राज्य छ, न कोही सुनिदिने छ, न कोही बुझिदिने छ, दुःख देख्ने कोही पनि छैन, त्यस्ता मान्छेहरूको आर्तनाद हो नि यो गीत त, होइन र?
एकदम एकदम हामीलाई पनि त्यही लागेको हो। कहिलेकाहीँ तपाईँ रोइरहनु भएको छ भने अर्को पनि मान्छे सँगै आएर रोयो भने उसको मनमा मलम लाग्छ, त्यो मलमको काम गर्छ त्यसले। म मात्रै रहेनछु, यो पनि त रोइरहेको छ, मसँग मिल्ने मान्छे आयो भन्ने हुन्छ। त्यसै गरी हामीले पीडा मात्रै उठाएको पनि होइन, हामीले केही चरीले यो राज्य यो सरकारसम्म समाचार लग्दैन भनेको कुरा हो। एउटा कुरा पीडाका कुराहरू पनि छन्, त्यो पीडाले पीडित मान्छेलाई मलमको काम पनि गर्छ।
तपाईँले भन्नुभयो गीत यो चाहिँ नसुनाउन पाए पनि हुन्थ्यो अथवा नबजाउन पाए पनि हुन्थ्यो। कसैले पनि कुनै पनि सर्जकले यस्तो भन्दैन होला आफूले जन्माएको सृजना जो मान्छेहरूले धेरै नसुनुन्, यस्तो खालको गीतहरू चाहिँ धेरै नबजोस् भनेर, तर तपाईँ भन्दै हुनुहुन्छ। फेरि एउटा श्रोताको मन हो, एउटा दर्शकको मन हो, हेर्ने सुन्ने चाहना त स्वाभाविक हिसाबले हुन्छ नै। यो बाढी पहिरो नै आउनुपर्छ भन्ने छैन, प्राकृतिक हिसाबले मनमा गएको बाढी पहिरोको पनि त गीत हुनसक्छ।
हो, बिल्कुल।
त्यसो भएको भएर एक चरण चाहिँ तपाईँबाट सुन्न चाहन्छु।
यो गीतको थोरै रचना सन्दर्भ हामीले यो लेख्न चाहिँ कोशीमा बाढी आउने बेलामा सङ्गीत श्रोताले यो गीत सिर्जना गर्नुभएको हो, कम्पोज पनि उहाँको हो। अनि पछि जुरेको त्यो पहाड झरेर ताल बन्यो, पछि ताल फुटेर फेरि बस्ती बगायो, त्यहाँ धेरै सिन्धुपाल्चोकमा धेरै जनधनको क्षति भएपछि अनि मलाई नै मेरै आग्रहमा सङ्गीतजी र म मिलेर यसलाई रेकर्ड गरेका थियौँ।
सिन्धुपाल्चोकमा।
यो त अब जसै गर्नुपर्ने भयो भनेर। लगभग तपाईँको 10 वर्ष जस्तो त पुरानो भइसक्यो यो गीत। म एक टुक्का गुनगुनाउँछु।
हस्,
त्यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार। आँधी र हुरी आउँछ कहिले पानी र असिना, हिन र मिना पार्दछ फेरि दुखीकै पसिना। सुखी ज्यानलाई कस्तो छ यता पहिरो पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार। धन्यवाद।
हामी श्रोताहरूलाई चाहिँ नि तपाईँको सङ्गीतले छुन्छ, स्वरले छुन्छ, शब्दहरूले छुन्छन् है, तर जसलाई छुनु पर्थ्यो नि ती मान्छेहरूलाई किन छुँदैन होला?
अब कसको प्राथमिकतामा के छ, कसको मन मस्तिष्कमा के डुलिरहेको छ, त्यही कुरा हाबी हुने न हो, होइन? जसलाई पीडा परेको छ उसलाई पीडाले नै छुने हो। जसलाई कसरी कमाउँ, कसरी अगाडि बढौँ, कसरी चर्चित बनाऊँ, कसरी भाइरल बनाऊँ भन्ने अहिले तपाईँको पोलिटिक्समा पनि नेताहरूमा देख्नुभयो भने त्यस्तै त्यस्तै कुराले काम गरिरहेको त छ नि। हामीले जतिसुकै भने पनि, जतिसुकै कुरा सुनाउन खोजे पनि त्यो उनीहरूले सुन्नेवाला नै छैनन्। सुने पनि यो अर्कै मिनिङ लगाएर सुन्छन् उनीहरूले।
कहिले कहिले भेट हुन्छ होला नि कुनै कार्यक्रममा, कुनै सन्दर्भमा त्यस्ता नेताहरूसँग, अनि यो गीतको सन्दर्भ कतै आइपुग्यो भनेदेखि चाहिँ के भन्नुहुन्छ उहाँहरू?
हजुर हजुर,
तर्किनुहुन्छ कि ओहो गजबको गीत गाउनुभयो तपाईँले, साँच्चीकै वास्तविक कुरा हो नि यो भन्नुहुन्छ कि कस्तो प्रतिक्रिया हुन्छ उहाँहरूको?
होइन, उहाँहरूको त होइन गजब, एकदमै राम्रो, गर्नै पर्ने गर्नुभयो काम भन्नुहुन्छ नि। अब मान्छे जे बोल्यो उसको मन त्यही हुँदैन नि त, नाटक गर्न त कति सकिन्छ नि त, होइन? उहाँहरूले मिठो भाषामा कस्तो गजबको गीत, हामीले पनि सोचेकै गीत हो, यस्तो आइदिए हुन्थ्यो भनेर आयो, गजब छ, तपाईँलाई धन्यवादसम्म पनि भन्छन् नि उनीहरूले। तर त्यसपछि उनीहरूले के गर्न पर्ने हो, आफ्नो काम कर्तव्य के हो, घटना घटेको ठाउँमा कसरी काम गर्न सकिन्थ्यो भन्नेतिर उनीहरूको ध्यान हुँदैन। उनीहरूको प्राथमिकतामा जे छ, प्लानमा जे छ, त्यो गर्दै हिँड्ने न हो।
यसरी बुझौँ, तपाईँको गीतले वास्तविक न्याय त्यति बेला पाउँछ जति बेला चाहिँ भुइँ मान्छेहरूको मनमा लागेको घाउमा मलम लाग्छ।
अब यस्तो छ, अब अहिले अब राहत वितरण भनेर के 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 पनि गरिन्छ। अब प्रभावित ठाउँहरूमा उनीहरूलाई केही धन दिएर अथवा तत्कालका लागि मलम एकछिनको लागि, छोटो समयको लागि गरिन्छ, तर त्यो होइन। अब ल बाढी पहिरो नै गयो भने त्यो जमिनलाई बलियो बनाउने कसरी होला त, एउटा त्यो कुरा भयो। अझ त्योभन्दा पनि पहिला त जनस्तरमा जागरणको कुराहरू ल्याउनु पर्यो नि त सबैभन्दा पहिला, होइन? ती आम भुइँ मान्छेहरूमा, सामान्य त्यो निरक्षर मान्छेहरूमा बाढी पहिरो किन आउँछ, किन जान्छ, योबाट बच्न के के गर्नुपर्छ भनेर त्योभन्दा धेरै पहिल्यै गर्नुपर्ने कामहरूको बारेमा जनचेतना फैलाउनु पर्यो क्या।
अर्को कुरा त तपाईँले कति ख्याल गर्नुभएको छ, समाचार कक्षमा काम गर्ने भए पछाडि हामी ख्याल गर्छौँ अलिअलि। मैले यसो विचार गर्दाखेरि चाहिँ यो बाढी, पहिरो, आँधी बेहेरी जति पनि प्राकृतिक प्रकोपहरू छन्, विपत्तिहरू छन् नि, यिनीहरू चाहिँ गरिबको बस्तीमा नै बढी आउँछन्, किनकि उनीहरू त्यो राज्यको पहुँचमा हुँदैनन्। एक त उनीहरूले समथर ठाउँमा, राम्रो ठाउँमा, होइन, सुरक्षित ठाउँमा घर बनाएर बस्न सक्दैनन्। विशेष गरी यसो विचार गर्दाखेरि चाहिँ दलित बस्तीहरूमा, अनि एकदमै तल्लो आय स्तर भएका बस्तीहरूमा बढी देखिन्छ कि?
अब यस्तो छ, प्राकृतिक विपद यो जातमा अथवा यो बस्तीमा म छिर्छु भनेर पहिरो कहिल्यै त्यसरी छिर्दैन। तर विडम्बना के छ भने समथर फाँटहरू यो उपल्लो कथित उपल्लो जातिहरूको कब्जामा छ, वर्गीय हिसाबले उपल्लो वर्गको कब्जामा छ, सहर उनीहरूकै कब्जामा छ।
अथवा वर्गीय हिसाबले उपल्लो वर्गका मान्छेहरूको कब्जामा छ।
बाँकी रह्यो जुन भिरालो, जुन खोलाका किनारहरू बाँकी भएपछि गरिबहरू गएर बस्ने कहाँ हो त? त्यहीँ त बस्नु पर्यो नि, होइन? त्यहीँ बस्नु पर्यो, बाध्यतै उनीहरूलाई त बाध्यता छ त।
मान्छेहरूले भूकम्पले चाहिँ समान व्यवहार गर्छ भन्छन्, होइन नि, धनीले त गजबको घर, बलियो घर बनाइहाल्छ नि, होइन र?
गजबको घर हो नि, हो हो हो। अनि एकदम बलियो घर बनाएपछि उनीहरूमा कम क्षति हुन्छ। भूकम्पले पनि त्यस्ता आम त्यस्तो मान्छेहरूलाई धेरै प्रभावित पार्यो जो एकदम विपन्न, आर्थिक स्थितिले त्यति सम्पन्न नभएका मान्छेहरूलाई नै बढी प्रभाव पारेको हो, होइन? यो त एकदमै वर्गीय हुन्छ हेर्नुहोस्।
हस्, तपाईँलाई धन्यवाद छ, तपाईँले यस्तो राम्रो गीत गुनगुनाइदिनु भयो, गरिबका व्यथाहरू समेटेर गीत बनाइदिनु भयो, राज्यलाई सुनाउने कोसिस गर्नुभयो, प्रयत्न गर्नुभयो, त्यसका लागि। अन्जान बाबु चाहिँ पर्वतको मोदीमा जन्मनुभयो।
हजुर हजुर
तपाईँको बाल्यकालको कुरा गर्दाखेरि सम्भवतः कालीगण्डकी आसपास नै होला, होइन?
हजुर, हो हो,
त्यसो हुने बित्तिकै त्यो गण्डकीको हावाले छुने नै भयो, गीत सङ्गीतको माहौल हुने नै भयो, तपाईँ त्यही माहौलमा हुर्कनुभयो।
हजुर हजुर। कालीगण्डकी एउटा ठुलो त्यसको योगदान छ। हुन त हावापानीको पनि प्रभाव हुन्छ होला। अनि हावापानी सँगसँगै त्यहाँ पहिलाका स्रष्टाहरूले के गुनगुनाउँथे, कस्तो गर्थे भने उनीहरूको सुन्दै जाँदाखेरि अलिअलि उनीहरूको प्रत्यक्ष अप्रत्यक्ष सङ्गतले पनि त्यो प्रभाव पार्ने हुन्छ। धौलागिरी जे होस् गण्डकी भनौँ न, गण्डकीको सेरोफेरोको त्यो त्यहाँको मौलिक सङ्गीतको नै प्रभाव हो म भनेको। त्यहाँको प्रभाव, त्यहाँको संस्कृति, त्यहाँको रहनसहन जे थियो त्यसैको एउटा प्रतिबिम्ब, सामान्य प्रतिबिम्ब जे देखिन्छ।
सानो बेलामा चाहिँ ओल्लो घर, पल्लो घर, तल्लो घर, माथिल्लो घर, तपाईँहरू हिँड्दै गर्दा पूजापाठहरू हुन्थ्यो होलान्, भजन कीर्तन, होइन, रोइलाहरू सुनिन्थ्यो होलान्।
मलाई चाहिँ कस्तो भयो भने म सानैदेखि पनि मलाई त्यति आइडिया छैन। म लागेको यो म्युजिकमा गाना गाउनेमा म एउटा घटना 7-8 क्लासमा पढ्दा ताका जङ्गलमा बाख्रा हेर्न गाई हेर्न जाने भन्ने हुन्थ्यो। मलाई कोही अरूले नै तेरो स्वर राम्रो छ, तँ त गीत गाउने मान्छे कलाकार बन्नुपर्ने, काठमाडौँतिर धेरै दोहोरी साँझहरू छन् चलेका छन्, त्यस्तोमा जाने हो भने पारिश्रमिक पनि पाइन्छ, गजब हुन्छ नि भनेपछि बल्ल मलाई फिल भयो कि म पनि गाउने, साँच्चै मेरो पनि त्यस्तो अभ्यास गऱ्यो भने हुने पो हो कि भनेर त्यति बेला मात्रै मलाई आइडिया भएको थियो। नत्र मैले प्राथमिक तहमा पढ्ने बेलामा त्यस्तोमा मलाई केही आइडिया भएन। गुनगुनाउने हिँड्ने, त्यति धेरै गुनगुनाउने पनि थिइनँ। कहिलेकाहीँ एक्लै हुँदा चाहिँ फेरि गुनगुनाउने क्या, अरूसँग हुँदा डर लाग्ने होइन, लाज लाग्ने, अड लाग्ने हुन्छ नि त अहिले पनि गाउँमा भने, अलि पहिला त त्यो थियो नै। अनि त्यसपछि त्यस्तो अरू साथीहरूले भनेपछि त्यसपछि बल्ल अलिअलि कम्पिटिसनहरूमा भाग लिने, स्कुलमा गाउने गरेपछि त्यसरी यो सिलसिला अगाडि बढ्यो मेरो चाहिँ।
तपाईँ त्यो सानो हुँदाखेरि जति बेला 7-8 पढ्नुहुन्थ्यो नि, त्यति बेला जङ्गलमा गाई बाख्रा लिएर जाँदाखेरि चाहिँ कस्ता खालका गीतहरू गाउनुहुन्थ्यो? अरू कसैको गीतहरू कि गाउँतिरै सुनिने गीतहरू?
गाउँतिर अब रेडियोको प्रभाव थियो। अब रेडियोमा क्षेत्रीय प्रसारणहरू पनि थियो पोखराबाट।
पोखराबाट।
अनि त्यताबाट
त्यति बेला चाहिँ लोकगीतको कार्यक्रम चलाउनुहुन्थ्यो हाम्रो पुरुषोत्तम दाईले,
पुरुषोत्तम नेउपाने उहाँहरूले लोकगीतको क्षेत्रमा राम्रै काम, अब देउराली भन्ने एउटा नयाँ प्रतिभाहरूका लागि एउटा राम्रो प्लेटफर्म थियो, त्यहाँबाट पनि धेरै गर्नुभयो। पछाडि मैले 3-4 पटकसम्म त्यहाँ आएर प्रत्यक्ष गाउने अवसर पनि पाएको थिएँ, जो कि रेकर्ड नगरिकन प्रत्यक्ष लाइभ गाएर धेरै मान्छेहरूको बिचमा कलाकार बनेर चिनिने एउटा अवसर थियो नि त, त्यस्तो गरिएको थियो। रेडियोले जे बजाउँछन् त्यही नै सुन्ने हो। क्षेत्रीय प्रसारण भनेको के हो त भन्दा त्यो बेलमा जे प्रचलित छ तिनै लयहरू बजाउने नै हो होइन। हाम्रातिर सुदूरपश्चिमको देउडा बज्ने थिएन, पूर्वतिरको पूर्वेली भाका बज्ने थिएन, गण्डकी सेरोफेरो त्यतैतिरको गीतहरू नै बज्थ्यो। त्यसमा अझ बढी हरिदेवी कोइरालाका गीतहरू, झलकमान गन्धर्वका, नारायण रायमाझीका गीतहरू, त्यस्ता गीतहरू बढी बज्थे, तिनैको प्रभाव हुन्थ्यो। अलि सोलो टाइपको गीतहरू हुन्थे हाम्रोतिर होइन।
सालैजो अलिअलि मिसिएका।
सालैजो, खड्ग गर्बुजाका सालैजोहरू, नारायण रायमाझीको रेलीमा यही होइन, रत्न बानियाहरूको लडाइँको लाहुरे टाइपका गीतहरू, घटना एकदम कारुणिक घटनाहरूलाई प्रतिबिम्बित गरिएका त्यस्ता गीतहरू बढी प्रभाव हुन्थ्यो। अझ तिनै गीतहरूको सङ्गत भयो।
अनि एसएलसी पछाडि आउनुभयो काठमाडौँ चाहिँ?
हजुर हजुर,
कति सालको कुरा हो?
60 सालको हो। त्यति बेला म रेडियो नेपालमा स्वर परीक्षा खुलायो भन्ने मेरो एकजना साथीले मलाई जानकारी दिएपछि मलाई एकदम अन्तर्मनदेखि ओहो यो परीक्षा दिनु पाए, रेडियो नेपालले लिएको स्वर परीक्षा जहाँ आधुनिकको पनि लोकगीतको पनि सबै विधाको हुन्छ भनेपछि म ऋणभात अनेक गरेर परिवारसँग मिल्दा नमिल्दै भागेरै भए पनि म यहाँ आएर मैले परीक्षा दिएको थिएँ। अनि म पहिलोचोटि नै यो एउटा संयोग म पास भएँ लोकगीतमा। त्यति बेला अलि अप्ठ्यारो पनि थियो, त्यति बेला ताल पनि फरक फरक गर्नु पर्थ्यो अनि फरक फरक ठाउँको अब कोही पूर्वेली पाराको गीत, देउडा पाराको अनि हाम्रोतिर चल्ने गीतहरू, त्यसरी फरक फरक टाइपको गीतहरू गाउनु पर्ने अलिकति अप्ठ्यारो थियो। त्यसरी गर्दा पनि म पास भएँ।
कुन चाहिँ गीत सुनाउनु भएको थियो तपाईँले त्यति बेला, याद छ त अहिले?
त्यति बेला एउटा चाहिँ अहिले पनि भेटिन्छ त्यो एउटा भजन भनेर हाम्रोतिर गाउँछन् त्यस्तो, कति राम्रो धौलागिरी भन्ने गीत थियो एउटा पहिलोचोटि।
अलिकति सुनाउनु।
ओ कालीको बिसौनीमा भारी घाँस बिसाइदेऊ माया मिसाइदेऊ, कति राम्रो धौलागिरी एकै नजर हेरिदेऊ धोको फेरिदेऊ, यस्तो लय थियो।
आहा, कस्तो गजब लाग्यो मलाई त, मैले त सुनेकै थिइनँ यस्तो खालको लय, कस्तो मिठो रहेछ।
यो अलि मौलिक, यो सङ्कलित नै हो। यस्तो गाउँघरमा गुनगुनाउने भइरहेको थियो, अझ पूजाआजामा बढी यस्तो लयहरू बज्थ्यो।
काठमाडौँ आइसके पछाडि बल्ल सुरु भयो होला सङ्घर्षका दिनहरू,
मलाई के लागेको थियो भने रेडियो नेपालबाट स्वर परीक्षा पास भएपछि अब यो देशको यो राज्यको जिम्मामा गएँ म, होइन, उसले मलाई पाल्छ, मलाई काम दिन्छ, गीत गाउन भन्ला कति, होइन, म त्यो गीत गाउने जागिरै हुन्छु होला भन्ने लागेको थियो। तर मलाई केही पनि भएन, हेर्नुहोस्, केही गरेन राज्यले। एउटा सर्टिफिकेट दियो, त्यो प्रमाणपत्र लिएर म सिंहदरबार जाँदा मलाई छिर्न पनि दिइएन, जो कि अहिले पनि स्वर परीक्षा पास गरेको, रेडियो नेपालबाट स्वर परीक्षा पास गरेका कलाकारलाई भित्र छिर्न दिइँदैन, त्यहाँ अरू नै केही भित्रबाट पास आउनुपर्ने सम्बन्धित ठाउँबाट, त्यस्तो भन्ने नियम छ अझसम्म। अनि म यस्तो छाँगाबाट खसे जस्तो भन्छन् नि, मैले के के सोचेँ, रेडियो नेपालमा पास भएँ, मलाई त पुरै जागिर दिएर भोलि हुँदै मेरो परिवार बन्ला, त्यसलाईसम्म पाल्ला भन्ने कत्रो कत्रो भ्रम पालेको रहेछु। म त गेटबाट छिर्न पनि नपाउने रहेछु। त्यसपछि त्यहाँ भनसुन गरेको आधारमा 1 महिना 2 महिनामा एउटा गीत रेकर्ड गर्ने भन्ने हुन्थ्यो। मैले एउटा सम्भवतः यही एउटा मात्रै यो गीत रेडियो नेपालमा रेकर्ड छ, कति राम्रो धौलागिरी भन्ने, जो स्वर परीक्षा पास भएपछि बाध्यतैले पनि रेडियो नेपालले गरिदिनु पर्थ्यो, त्यो गरेँ। त्यसपछि म कहिल्यै पनि रेडियो नेपालको ढोका ढकढकाउन गइनँ, मेरो गरिदेऊ भनेर म गइनँ।
आजसम्म पनि
म अरू अरू कामले त्यहाँ जाने, साथीहरूलाई भेट्ने त्यो त चल्छ, रेडियो नेपालमै पनि जान्छु, विभिन्न सहरहरूले विभिन्न प्रोग्राम चलाउनुहुन्छ, पर्सनल सम्बन्धको आधारमा जान्छु, तर रेडियो नेपालमा काम गर्न भनेर म अहिलेसम्म गएको छैन, गएको छैन।
गीत गाउन भनेर
स्वर परीक्षा दिएँ, पास भएँ, एउटा प्रमाणपत्र छ, सायद खोज्यो भने भेटिन्छ होला। मैले त्यति धेरै लगाव दिएर त्यसलाई सुन्दुक के के भन्छ नि दराजभित्र थन्काएको पनि छैन। मसँग कला छ भने मलाई प्रमाणपत्र किन चाहियो? यो अहिले तपाईँले बोलाउनु भयो, मैले प्रमाणपत्र तपाईँलाई देखाएको छैन, होइन?
छैन।
मैले गीत गाएँ, तपाईँलाई मन पर्ने नपर्ने प्रत्यक्ष यसरी मैले प्रभाव पार्न सक्ने नसक्ने त मेरो खुबीको कुरा हो नि त, त्यो कागजको त के कुरा भएर, होइन?
हो, जरुर। अनि रेडियो नेपालले त ढोका बन्द गर्यो।
हजुर,
ढोका बन्द गरिसके पछाडि तपाईँका लागि बाहिरी संसारको ढोका खुल्ला भयो, तर त्यो एकदमै गाह्रो थियो नि त।
गाह्रो थियो। त्यसपछि म रेस्टुरेन्टहरूमा गीत गाउन थालेको हो। दोहोरी साँझहरूमा मैले 5-7 वर्ष त्यो रात्रिकालीन श्रम गरेँ। त्यहाँ अहिलेसम्म पनि धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूको रोजीरोटी चलेको छ त्यसबाट।
एउटा कुरा भनौँ है, म अहिलेसम्म दोहोरी साँझ गएको छैन, मौका मिल्यो भने जाउँला, हेरौँला, बुझौँला, होइन?
हजुर,
तर दोहोरी साँझहरूले नेपाली लोकदोहोरीलाई कतै न कतै बचाइराखेका छन् नि है।
अब लोक दोहोरी, यो दोहोरी भन्ने त पछाडि आयो हेर्नुहोस्, होइन? साँच्चै लोकगीत जे हो नि त्यसलाई पनि धेर थोक भरथेक त छ नै, होइन?
यदि दोहोरी साँझ हुँदैन थिए भने लोकगीतहरू उहिल्यै मरिसकेका हुँदैन थिए।
त्यस्तो त थाहा हुँदैन, होइन, के हुन्थ्यो, कुन रूप लिन्थ्यो भन्ने। दोहोरी साँझमा यस्तो पनि छ, अब बढी जसो त त्यहाँ अहिले बनाएका गीतहरू नै बढी प्रचलनमा त्यहाँ गाउने हुन्छ, होइन?
पछाडि बनाइएका गीतहरू हुन्छ नि, जो ल अब म बसेँ है गीत बनाउन भनेर घडी हेरेर 3 घन्टामा त सक्न पर्ने छ, त्यसपछि यस्तो काममा जानु छ भनेर बनाइएका गीतहरू नै छन् बढी।
मैले किन यस्तो भनेको भने नि सर, जस्तो हो म गाउँमा जन्मेको मान्छे, ओखलढुङ्गा मेरो घर।
हजुर।
हाम्रोतिर चाहिँ हामीले लोकदोहोरी अथवा लोकगीतहरू सुन्ने भनेको रेडियोबाटै हो, तपाईँले जस्तै गरी। पर्वतमा तपाईँ मोदीमा जन्मनुभयो, त्यहाँ पनि लोकगीत रेडियोबाटै सुन्नुभयो, हुर्कनुभयो, त्यहीँबाट सिक्नुभयो। ठिक हामीले पनि त्यसै गऱ्यौँ, पश्चिमका गीत पनि सुन्यौँ, पूर्वका गीत पनि सुन्यौँ। तर सहरका मान्छेलाई लोकगीत सिकाइराख्ने सुनाइराख्ने त दोहोरी साँझ नै हो नि।
सहरमा पनि यस्तो छ तपाईँको, सहरमा सहर बनेको केले हो र गाउँले त हो नि होइन?
त्यही त।
गाउँकै मान्छे सहरमा आएर बसेका हुन्। पहिला काठमाडौँको जनसङ्ख्या कति थियो होला र? नेपाल गाउँै गाउँको सहर हो कि हेर्नुहोस्, गाउँै गाउँ नै छ कि यहाँ, सहर कति त छ र? तपाईँले भनेको एउटा कुरा सही पनि हो, सहरका मान्छे पनि आक्कल झुक्कल झुक्किएर त्यहाँ जान्छन्। सहरका मान्छे जाने डिस्कोहरू छ, डान्स बार अनेक अनेक पनि छन्, गजलहरू छ, त्यस्तो पनि छ। तर त्यसको एउटा फर्मेट के छ भने दोहोरी साँझको करिब 4-5 घन्टाको त्यो प्याकेज जस्तो हुन्छ। अहिले त अझ रातभरि नै चल्ने भन्ने पनि छ, नियम आएको छ। त्यसमा सुरुवातमा स्वदेश गानहरू गाएपछि राष्ट्रिय गान गाउने हुन्छ, त्यसपछिको 1-1.5 घन्टा आफ्नो रोजाइमा लोकगीतहरू गाउने भन्ने हुन्छ कि त्यो माहौललाई बिस्तारै तताउनको लागि।
भनेको दर्शकको फरमाइसमा
होइन, सुरुमा दर्शकको फरमाइस हुँदैन, उनीहरू आइसकेका पनि हुँदैनन् कतिपय, होइन? त्यहाँ ग्राहकहरू नआउँदै पनि र कोही आउँदै पनि गर्छन् र उनीहरू केमा अभ्यस्त हुन्छन् भने दोहोरी भनेको बिस्तारै तात्दै जान्छ नि त, उनीहरू अलिअलि खानपानमा पनि सरिक हुँदै जान्छन् होइन? त्यो माहौल पनि भावनात्मक माहौल पनि बन्दै जान्छ। त्यसपछि दोहोरी हो सवाल जवाब। सुरुमा चाहिँ 1-1.5 घन्टा उनीहरूले लोकगीतहरू गाउँछन्, आफ्नो मनपर्ने गीतहरू गाउँछन्, जो मैले पनि गाउँथेँ। त्यति बेला हामीलाई आफूलाई मन परेका साँच्चै लोकगीत, साँच्चै सङ्कलित गीतहरू हामीले त्यति बेला गाउँथ्यौँ। अनि त्यसपछि 9-10 बजेपछि चाहिँ सवाल जवाफ टुक्का। अझ त्यो दोहोरीमा त के हुन्छ भने कसले फरमाइस गरेको उसैको नाम लिएर उसलाई फुर्काएर गाइदिनु पर्ने जस्तो पनि हुन्छ होइन?
अन्जन बाबुलाई चाहिँ दोहोरीले पाल्यो त 4-5 वर्ष राम्रैसँग दोहोरी साँझले।
पाल्यो। दोहोरी साँझमा त्यहाँ एउटा जागिर हो त्यो एउटा, त्यहाँ मासिक रूपमा 1 महिनासम्म गीत गाएपछि यति तलब भन्ने, स्यालेरी यति भन्ने हुन्थ्यो एउटा। अनि अर्को चाहिँ तपाईँहरूको गेस्टहरूले टिप्स भन्छ नि, अब त्यसलाई पुरस्कार अथवा के भन्ने, आफूलाई मन परेपछि उनीहरूले टिप्सहरू दिन्थे। अनि त्यो सबै कलाकारहरूले अन्तिममा ल है साथीहरू भन्दै हाँसो ठट्टा गर्दै अनि त्यो सेयरिङ गर्ने भन्ने कुरा हुन्थ्यो। त्यसले 5-7 वर्ष म मजाले टिकेँ, त्यहाँबाट राम्रै थियो, राम्रै हुन्थ्यो र अहिले पनि सायद सम्भवतः राम्रै छ साथीहरूलाई।
अनि गीत चाहिँ कति कति बेला गाउनुभयो त तपाईँले? रेकर्ड चाहिँ कति बेला गर्नुभयो?
रेकर्ड मैले त्यस्तो लगातार त्यस्तो गरिनँ, 60 सालबाट सुरु गरेको हो। 5-7 महिना, 4-5 महिनाको फरकमा त्यसरी रेकर्ड गर्थेँ मैले। तर त्यो भनिहालेँ रेडियो नेपालमा एउटा मात्रै थियो, अरू सबै बाहिर फरक फरक स्टुडियोहरूमा रेकर्ड गर्दै आएँ।
तपाईँ यहाँ आउने भनिसके पछाडि मैले केही गीतहरू चाहिँ सुने तपाईँका होइन युट्युबमा। म अभ्यस्त थिएँ तपाईँको एउटा गीतसँग, जुन चाहिँ चरी लैजा समाचार, जुन गीत मैले धेरै अगाडिदेखि सुन्दै आएको, यो चर्चित पनि गीत हो।
हजुर।
तर अरू गीतहरूसँग चाहिँ म त्यति धेरै अभ्यस्त रहेनछु।
हजुर हजुर।
जब सुनिसके पछाडि चाहिँ फेरि गजब लाग्यो। मैले केही टिपेको पनि छु, मोदी सलल, फर्क दाजै बरिखा लायो, लौ लौ तारू। मलाई सबैभन्दा मन परेको चाहिँ लौ लौ तारू, अलिकति युवा मान्छेलाई मनपर्ने खालकै गीत रहेछ होइन। सबैभन्दा राम्रो लागेको चाहिँ तपाईँले भर्खरै ल्याउनु भएको जातैको पर्खाल। यी गीतहरू सुन्ने चाहना छ, सुन्दै जाउँला, तर हामीसँग फेरि समयको पाबन्दी पनि छ।
हजुर।
तपाईँलाई व्यावसायिक हिसाबले यस्ता गीतहरू निकाल्नमा, त्यस पछाडि त्यसको प्रचार प्रसार गर्नमा र श्रोता दर्शकबाट जति माया पाउनु पर्थ्यो त्यो पाउनु भएन, यो सबै कुरामा चाहिँ कहाँनिर गएर हलो अड्कियो जस्तो लाग्छ?
त्यो त आफै हो नि, हेर्नुहोस्, आफ्नै कारणले हुने हो। जे भइरहेको छ अहिले म जहाँ छु मेरो आफ्नै कारणले छु, जहाँ पुग्न सकेको छैन म आफ्नै कारणले नपुगेको हो।
भन्नाले
अब मेरा गीतहरू, गीत एउटा सिर्जना राम्रो भयो भने जसरी पनि त्यो आम श्रोताहरूसम्म पुग्छ भन्ने त्यस्तो पनि होइन। त्यसमा मेहनत गर्नुपर्छ, कसरी पुर्याउने हो त्यहाँसम्म। रेडियोहरूको माध्यम होला, अहिले चाहिँ अलिकति सजिलो छ त्यो। अहिले युट्युब च्यानलहरू, आफ्ना व्यक्तिगत च्यानलहरू खोलेर पनि त्यसलाई बुस्ट गर्न सकिने स्थिति छ, प्रचार प्रसार गर्न सकिने। नभए अब त्यसमा आम श्रोताहरूलाई पुर्याउनका लागि खास खास चरणमा गरिनुपर्ने खास खास कामहरू हुन्छ, चाहे त्यो विज्ञापनको कामहरू होला, चाहे अन्य कामहरू होला। अनि फेरि जस्तो तपाईँलाई मेरो गीत मन पर्यो, तपाईँलाई कुनै एउटा पक्षले तानेको हुनसक्छ, त्यसमा सबै पक्ष राम्रो भयो भने अनि प्रचार प्रसार गर्नु नि सजिलो र धेरैले मन पार्ने पनि हुनसक्छ होला। एउटा कुरा के हुन्छ भने सङ्गीत पनि राम्रो, स्वर पनि राम्रो र विषयवस्तु पनि राम्रो छ भने पक्कै पनि त्यो सरल तरिकाले त्यो आम मान्छे पब्लिकसम्म जान्छ। त्यस्तै कतै मेरो कमजोरी पनि हुनसक्छ, म त्यो खोज्दैछु। अनि आफ्नो प्रचार प्रसारमा आफ्नो नपुगेको पनि होला। म धेरै कार्यक्रमहरूमा भनसुन गरेर अथवा केही गरेर त्यो च्यानल मिलाएर जान सकिरहेको छैन, त्यहाँ पनि मेरो कमजोरी होला।
तर एउटा गायकले आफैलाई दोष देखाएर चाहिँ सबै दोषी जति आफै बनेर हामी जस्तो श्रोताबाट उम्किन खोजेर त न्याय पाउनुहुन्न नि त।
अब त्यस्तरी उम्किन खोजेको पनि होइन। कस्तो छ भने अब सबैभन्दा सजिलो त के हुन्थ्यो भने अब त्यो सम्भव त छैन, कलाकारहरूको खास खास परीक्षा लिएर कलाकार को हो भन्ने पहिचान गरेर राज्यले होइन उनीहरूलाई पाल्ने काम राज्यले गर्ने र उनीहरूलाई काम दिने, अनि त्यो गाएकोबाट त्यो सङ्गीतबाट आएको कोष चाहिँ राज्यको कोषमा हुने, त्यो भइदिए त गजब हुन्थ्यो। त्यस्तो त छैन।
विगतमा हुन्थ्यो क्यारे, हामीले पढेको, अब देख्न त पाइएन होइन, सुनेको मात्रै। जस्तो कि राम्रा कलाकार त देशभित्रबाट मात्रै हो र बाहिरबाट खोजेर ल्याएर पनि त राज्यले पालेर राख्यो नि, राखेन र?
हो, अब सुनिन्थ्यो राणाकालतिर होइन, दरबारतिर पनि भन्थे।
त्यस पछाडि पनि
अब त्यति बेलाको के थियो अभ्यास होइन, तर त्यति बेला पनि त्यति बेला कतिलाई थियो त, एका दुई कलाकारलाई त थियो नि, जो बहुचर्चित छन् एका दुईलाई थियो नि त, कलाकार तिन मात्रै त होइन नि त। साँच्चै त्यस्तो व्यवस्था भइदिएको भए राम्रो गाउनेलाई ल्याउन सरकारले पाल्छ भन्ने भएको भए त अहिले पनि गाउँघरमा कति त्यस्ता कलाकार होलान्, हाम्रा गाउँघरमा कति बुवाहरू कति हजुरबाहरू अहिले पनि म कहिलेकाहीँ जहाँ गएँ भने यति मिठो गाउनुहुन्छ, उहाँहरूमा पनि क्षमता थियो नारायण गोपाल भन्ने, उहाँहरूमा पनि क्षमता थियो झलकमान गन्धर्व, अहिलेका पछिल्ला पुस्ताहरूको चर्चित गायकहरू भन्ने। त्यो अवसर त पाएन नि त। सरकारले त्यहाँ त्यहाँ गएर अडिसन लिनु पर्थ्यो, प्रतिभा चिन्नु पर्थ्यो र उनीहरूलाई ल्याउनु पर्थ्यो, गाउन लगाउनु पर्थ्यो र नेपाली सङ्गीत भनेर अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउँदै लगेको भए उनीहरूको पनि व्यवस्थित हुन्थ्यो होइन, कला र गला प्रचार प्रसार हुन्थ्यो, राज्यलाई पनि फाइदा हुन्थ्यो। मूल कुरा के हो भन्नुहुन्छ भने यो देश चलाउने शासक कस्तो छ भन्ने कुरा हो क्या,
उनीहरूको सोच कस्तो छ भन्ने कुरा।
उनीहरूको सोच राम्रो, शासक बलियो छ भने हरेक क्षेत्र राम्रो हुन्छ त। त्यस्तो छैन भने अहिले लथालिङ्ग के राम्रो देख्नुहुन्छ भन्नुहोस् त यो देशमा? होइन, सरकार त ठिकै हो, यो फिल्ड यो क्षेत्र चाहिँ फेरि गजब छ है भन्ने केही देख्नुहुन्छ?
सबभन्दा अप्ठ्यारो चाहिँ के छ भन्दाखेरि जस्तो कि निराशा निराशा निराशाको कुरा हुन्छ नि त। हामी त झन् समाचार कक्षमा काम गर्ने मान्छेले अब दिनदिनै विभिन्न खालका चाहिँ नकारात्मक खालका समाचारहरू बढी आइरहेको हुन्छ। धन्न तपाईँहरू जस्ता फेरि कलाकारहरू भेट्छौँ, एउटा सत्मार्गमा हिँडिराखेको गुणी मान्छेहरू भेट्छौँ, अनि फेरि केही आशा पनि पलाउँछ।
हजुर हजुर
त्यही कुरा फेरि जनतालाई श्रोतालाई बाँड्ने नै हो हाम्रो काम।
हजुर बिल्कुल, हजुर हजुर
यसो गरौँ न, अर्को एउटा गीत सुनौँ न, निकै बेर कुरा गरियो।
हुन्छ हुन्छ।
मोदी सलल सुनौँ। हस्,
जाम्बोला हुर देश नौलो हेरौँला कि सँगै रुम्ला कि जुनी फेरुम्ला मोदी साला। देश नौलो हेरौँला कि सँगै रुम्ला कि जुनी फेरुम्ला मोदी साला।
तपाईँको गीतमा अलि बढी करुणा भेटिने हो,
मेलोडीले त्यस्तो बनाउने हो, अलिकति फास्ट बिटको अनि शब्दहरू त्यस्तै छ भने फेरि त्यस्तो हुँदैन। जस्तो मेरो एउटा गीत छ, नरकति पाइलाहरू अघि बढ्न बाँकी नै छ।
सुनौ त्यसो भए।
अलिक पुरानो मैले सन्दर्भ आएर जोडिहालेँ है, मलाई शब्द आउँछ आउँदैन, म ट्राई गर्छु ल।
ओके, त्यो भएन भनेदेखि अर्को पनि छ नि।
छ
यो अर्को चाहिँ कुन छ भन्दाखेरि एउटा तपाईँको लौ लौ तारू भन्ने पनि छ, त्यो फास्ट बिटकै हो नि होइन, टिपिकल गण्डकीको।
हो हो। यो गीतमा चाहिँ अब हामीले सङ्कलन गरेको गीत हो यो, यसको शब्दहरू पनि र लय पनि। यसमा सङ्कलक सङ्गीत श्रोता हो। यो कहाँबाट कसले लेख्यो भन्ने सङ्कलनमा त अब थाहा हुने कुरा भएन होइन, कहिले कुन चरण हुँदै त्यहाँसम्म आयो।
हो,
यो तारू भन्ने एउटा ढोलक बजाउने पञ्चे बाजाको बाजाहरूमध्ये एउटा ढोलकी भन्ने हुन्छ, त्यो ढोलकी बजाउने एउटा पात्रको नाम हो तारू।
उसलाई लौ लौ तारु छड्काइदे ढोलकी, छड्काइदे भनेको बजाइदे गजबले मजाले भन्न खोजेको होइन। त्यसमा हाम्रोतिर सङ्कलनमा के थियो भने गाउँहरूको खास खास गाउँलाई चित्रण गरेको छ, कुन गाउँ कस्तो भन्ने, जस्ताको तस्तै म थोरै गर्छु है त।
हस्,
लौ लौ तारो छड्काइदेऊ ढोलकी, देउपुरको जस्तो खेती र पाती, बाजुङको जस्तो गाउँ बरिलै, बाजुङको जस्तो गाउँ हो। लौ लौ तारो छड्काइदेऊ ढोलकी। उराठै लाग्ने दुर्लुङको डाँडो, मोहनी लाग्ने पाङ हो, मोहनी लाग्ने पाङ बरिलै, मोहनी लाग्ने पाङ हो। लौ लौ तारो छड्काइदेऊ ढोलकी।
कस्तो मिठो सुनिएको कि यो चाहिँ अलि बढी विवाहहरूमा गाइन्छ।
यो पञ्चेबाजाको तालमा हो, अथवा पञ्चेबाजा जे जेमा जे जे पूजाआजाहरूमा बजाइन्छ त्यसमा प्रयोग हुन्छ यो।
एउटा सन्दर्भ जोड्न मन लाग्यो तपाईँलाई, यो त्रिपुरेश्वरमा एउटा लोकबाजा सङ्ग्रहालय भन्ने छ, अहिले पनि छ, बेला बेलामा विवादमा पनि आउँछ होइन, त्यहाँबाट उठाउन खोजिन्छ कहिले कहिले, फेरि होइन उठाउनु हुँदैन भनिन्छ, त्यससँग जोडिएका अनेक किस्साहरू छन्, त्यसको विषयमा छुट्टै कुरा गर्न सकिन्छ।
हजुर।
तर तपाईँलाई त्यो लोकबाजा सङ्ग्रहालयले पनि सङ्गीत एउटा भनौँ न गायक बनाउन अथवा तपाईँलाई सङ्गीतको विद्यार्थी बनाउनमा धेर थोर टेवा पुर्याएको छ।
म 60 सालमा यहाँ आउँदा एकजना साथी लक्ष्य प्रकाश मल्ल भन्ने हुनुहुन्थ्यो गाउँमा, उहाँ यहाँ हुनुहुन्छ भनेपछि उहाँ मेरो साथी छ भनेर म काठमाडौँ आएँ, उहाँसँगै बसेँ। त्यसपछि उहाँ त्यहाँ जाने आउने गर्नुभएको रहेछ, उहाँले मलाई चिनाइदिनु भएको हो। त्रिपुरेश्वरमा त पछि आयो, भद्रकालीमा थियो त्यो। त्यसको संस्थापक अध्यक्ष रामप्रसाद कँडेल धादिङको हुनुहुन्छ, यो बाजा अध्येता, लोकगीत अध्येता। त्यसपछि म लामै समय त्यहाँ सङ्गत गरेँ। एउटा नयाँ मान्छे जसले जुन विषयमा रुचि राख्छ त्यही विषयको कतै अफिस भेटिन्छ, त्यहाँ गाना बजाना हुन्छ, ती बाजाहरू झुन्डाइरहेको छ, तर आफूसँगै मन मिल्ने स्टाफहरू पनि त्यहाँ देखेँ होइन, मै जस्ता उस्तै उस्तै, अलिअलि दुखी अलिअलि सुखी। अनि त्यसपछि मेरो ट्युनिङ मिल्यो र लामो समय त्यहाँ सङ्गत भयो।
त्यो बाजाहरू बजाउन पनि सिक्नुभयो अलिअलि?
बाजाहरू बजाउन पनि अलिअलि सिकियो। अब त्यहाँ मैले हार्मोनियम पहिला जान्ने थिइनँ, हार्मोनियम अनि सारङ्गीहरूको केही पछाडि कन्टिन्यू मैले त्यति गरिनँ। त्यति बेला बाजाहरू पनि भयो र मुख्यतया लोकगीतहरूको कार्यक्रमहरूमा सहभागी हुने। पछाडि त मैले लाइभ कार्यक्रम त्यहीँ नै साथीहरूलाई बोलाएर आफै पनि चलाउँथेँ लोकगीतको कार्यक्रम, अनि आफै गाउने।
अहिले त तपाईँको फेरि त्यसको नजिक नजिकै कुपन्डोलमा एउटा स्टुडियो पनि खोल्नु भएको छ, त्यहाँ बसेर कुनै दिन तपाईँको सारङ्गीको धुन सुनौला है।
हजुर, एकदम एकदम बिल्कुल सर।
यो चाहिँ मैले दर्शकलाई श्रोतालाई भन्नुपर्छ नि त, किनभनेदेखि सुनौला भनिसके पछाडि बाचा जस्तो पनि भयो, एक दिन त्यहाँ पुगेर त्यो पनि देखाउँला एक हिसाबले।
हजुर हजुर, एकदम बिल्कुल।
गीतहरू टन्नै नै छन्। अब एउटा चाहिँ गीत जसले मलाई असाध्यै धेरै छोएको, नेपाली समाज कस्तो छ भन्ने कुराको चित्रण पनि हो यो, जातैको पर्खाल, जातको पर्खालको कुरा तपाईँले गीत मार्फत यो विभेदलाई चिर्न खोज्नु भएको छ।
हजुर
धेरै भएकै छैन यो गीत आएको, एक महिना जति लगभग त्यही पेरिफेरी भयो होला।
हजुर।
यो गीतको रचना गर्भ, यसको सन्दर्भ के थियो र यो गीत पनि अलिकति सुनाउन।
यो गीत कवि तथा पत्रकार विनोद विक्रम केसीले रचना गर्नुभएको हो। भेरी, रुकुम भेरीमा सम्भवतः 77 सालमा होला, कथित उपल्लो जातको व्यक्तिसँग प्रेम गरेको निहुमा नवराज विकसहित 6 जना युवाहरूको हत्या नै भन्छु म त्यसलाई, हत्या भएको थियो।
हत्या नै हो नि।
अनि त्यो हत्या देखेपछि हामीले केही सडकमा पनि कहिलेकाहीँ विभिन्न हलहरूमा पनि त्यो सम्बन्धी गीतहरू गाउने, त्यो सम्बन्धी बोल्ने त्यस्तो कार्यक्रमहरू गर्दै आयौँ। उहाँले गीत लेख्नु भएपछि त्यसलाई हामीले यसलाई रेकर्ड गर्नुपर्छ, आम मान्छेहरूमा पुर्याउनु पनि पर्यो भनेर गरेको हो। सम्भवतः त्यही 1-1.5 महिना भयो भर्खर मैले युट्युब च्यानलमा पनि राखेको छु त्यो। उनीहरूकै सम्झनामा र त्यो विषय सम्बन्धी एक खालको जनचेतना पनि होस् मान्छेलाई भनेर अलिकति बढी काव्यात्मक, अलिकति साहित्यिक छ गीत, कविले लेख्नुभएको हो होइन, त्यो मानेमा पनि अलिकति साहित्यिक हुने भइहाल्यो।
तपाईँले सुनाए पछाडि श्रोताले आफै बुझिहाल्नुहुन्छ यो कति साहित्यिक छ, कति छुन्छ यसले भन्ने कुरा चाहिँ।
ल ल म एक दुई लाइन यो पनि ट्राई गर्छु। पिरतीलाई काँडे तर हर घडी, मायालुलाई आँसुको हतकडी। पिरतीलाई काँडे तर हर घडी, मायालुलाई आँसुको हतकडी। मायालुलाई आँसुको हतकडी। जातको पर्खाल जातको बन्धन जातैको झ्याल खाना, जातको पर्खाल जातको बन्धन जातैको झ्याल खाना, विध्वस्त पारी भत्काउने हात माग्दैछ जमाना, हो माग्दैछ जमाना। पिरतीलाई नेलै नेल सबतिर, मायालुलाई चोटको जन्जिर। पिरतीलाई नेलै नेल सबतिर, मायालुलाई चोटको जन्जिर, मायालुलाई चोटको जन्जिर। Thank you.
आम मान्छेहरू चाहिँ जब यस्तो समाजमा विभेदहरू देख्छन् होइन, समाजमा अप्ठ्यारो परिस्थिति देख्छन्, दुःख, पीडा, वेदना, दर्द यस्ता कुराहरू देख्छन् नि, देखे पछाडि एकछिन करुणा पलाउँछ अनि फेरि आफ्नो सामान्य जीवनमा फर्कन्छन्, बिर्सन्छन् सबै कुरा। तर यो कविहरू, अलिकति साहित्यमा रुझान राख्नेहरू, गीत सङ्गीततिर लागेकाहरू चाहिँ त्यसलाई टपक्क टिपेर कस्तो राम्रो माला बनाउँछन् कि।
हो, उनीहरूले पछिसम्म पनि सम्झेनन् भने फेरि साहित्य सङ्गीत नै त कहाँ रहन्छ र होइन। कुनै घटना देखे भने उनीहरूलाई छुन्छ। कविको हृदय कमल हुन्छ भन्छन् होइन। अब यो हृदय कहाँ हुन्छ कस्तो त यसको मिनिङ अर्कै होला, तर त्यो किन पनि पत्यार लाग्छ भने उनीहरूले कुनै पनि विषयलाई लामो समयसम्म सम्झेनन् भने, त्यसमा खेलिरहेनन् भने त्यो सिर्जना, त्यो कविता आउँदैन नि त। तपाईँले भने जस्तै आम मान्छे एकछिन ऐया भन्ने हो, चोट लाग्यो भने, ठेस लाग्यो भने, अनि फेरि अर्को केही समय काममा त लाग्नु परिहाल्यो। त्यो कविलाई ठेस लाग्यो भने त्यसको दुखाइ, त्यसको गहिराई नाप्नतिर लाग्दो रहेछ क्या।
अर्को चाहिँ कविलाई ठेस लाग्यो, उसले कविता लेख्यो गहिराई नापेर होइन, शब्दमा उतार्यो, र त्यही शब्दहरूलाई पनि त सङ्गीत भर्नलाई त उत्तिकै बुझ्ने, उत्तिकै गहिरोसँग चाहिँ त्यसलाई ख्याल गर्ने सङ्गीतकार हुनुपर्छ। हेर्नुहोस्, गाउन पनि उत्तिकै फेरि त्यसलाई चाहिँ गहिराई बुझेर गाउन सक्ने गायक हुनुपर्छ।
एकदम बिल्कुल। हो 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 हो।
भएन भनेदेखि त गीत कहाँ गीत बन्छ र?
होइन, समग्रमा यसो भनौँ न, अब सङ्गीत कलाकर्मीहरू भनौँ, त्यसो गर्दा अब यो सबै अट्ने होला। यी सबैको मन मस्तिष्क त्यसरी नै चल्छ होला, नजिक नजिक छ होला यिनीहरूको प्रोसेसिङको तरिका।
फेरि सबैको उस्तै त हुँदैन नि त होइन, उस्तै उस्तै मान्छे भेट भए पछाडि मात्रै उस्तै उस्तै कुरा हुने हो नि त।
त्यस्तो त हुँदैन। हो हो हो
तपाईँ र मेरो मन अलिअलि मिल्यो भनेदेखि, त्यो वेभ लेन्थ मिल्यो भनेदेखि अनि बल्ल चिया खान पनि ल आज पनि भेटौँ भोलि पनि भेटौँ हुन्छ, साथी सङ्गत बन्छ, गीत सङ्गीतको तरिका पनि मिल्छ, बुझाइको तरिका मिल्छ, कुरा गराइ मिल्छ, सोच मिल्छ, अनि बल्ल राम्रो हुन्छ होला कि।
हो हो हो। त्यही त, कुनै न तपाईँले जुनसुकै गीतमा केही न केही पक्ष अलिअलि राम्रो त भेट्नुहुन्छ क्या, तर किन बहु चर्चित बन्दैनन् ती सिर्जनाहरू भन्दा त्यहाँ त्यो तालमेल मिलिराखेको छैन क्या। त्यसको अलिअलि शब्द राम्रो छ, अर्को चिज अलि कमजोर छ। कुनैको सङ्गीत राम्रो छ, शब्द पक्ष कमजोर छ। कुनै दुइटै शब्द र सङ्गीत राम्रो छ, गाउने मान्छेले राम्रो प्रस्तुति गरेन। नभए यो कुरा सबै मिल्यो भने सिर्जना सुन्दर बन्छ।
सङ्गीतमा म केही गर्छु अथवा सङ्गीतले मलाई चिन्न सक्छ होला, केही दिन सक्छ होला भनेर पर्वतबाट हठात काठमाडौँ आउन सक्ने अन्जान बाबु काठमाडौँमा चाहिँ यति धेरै रुम लिएर बस्नुभयो, चर्चित हुनु भएन, गीतहरू गाउनुभयो, यद्यपि ती चर्चामा आएनन्। यो सबै परिस्थितिका बावजुद पनि त तपाईँ विदेश जान सक्नुहुन्थ्यो होला, लाखौँ युवा जस्तै गरी होइन, झोला बोकेर तपाईँलाई कुनै गाह्रो थिएन नि त, जहाँसुकै भए पनि सेटल हुन सक्नुहुन्थ्यो होला, किन तपाईँ जानु भएन?
अब मलाई पहिला त मेरो उद्देश्य कति सानो थियो भने हेर्नुहोस् है, रेडियोबाट एकचोटि नाम बज्दै हुन्थ्यो भन्ने थियो सबभन्दा पहिला। रेडियोबाट नाम आयो अनुरोध सङ्गीतमा। अब एउटा लाइभ प्रोग्राममा गीत गाउन पाएँ भन्ने हुन्थ्यो, गीत पनि गाएँ। त्यसपछि सपना थपिँदै गयो, रेकर्ड गर्न पाएँ गीत, एउटा मात्रै रेकर्ड गर्न पाएँ, के चाहिन्थ्यो भने रेकर्ड पनि भयो, एउटाले पुगेन। त्यसरी सपनाहरू थपिँदै थपिँदै गए। अब यसमा सङ्गीतमा मेरो सपना थपिँदै गयो, तर त्यति बेलैदेखि मेरो लाइन के भएन भने यो पैसा व्यापार भन्नेतिर म उन्मुख नै भएन र अहिले मलाई आइडिया नै छैन, जान्दिनँ पनि। अब म त्यता लाग्नै सक्दिनँ र मेरो विवेक अथवा मेरो रुचि त्योभन्दा अलग छ। तर कहिलेकाहीँ म कहाँ झस्कन्छु भने कहिलेकाहीँ खर्च चाहिन्छ नि त, अलिकति ठुलो खर्च केहीमा चाहियो भने म लागिराखेको लाइनबाट मलाई पुग्दैन, होइन भइराखेको के छ कि म गलत केही गरिराखेको छु भन्ने त लाग्छ, तर त्यो त होइन। फेरि मैले जानेको पनि यही हो, जानेको पनि यही हो, मलाई रुचि भएको पनि यही हो।
पैसा नै सबै कुरा होइन।
मलाई अहिले कसैले पनि बाटोघाटोमा भेट्दाखेरि कसैले मलाई के कुरामा गर्व लाग्छ भने होइन जग्गा कता के गरिरहेछस्, घर कहाँ किनिस् त्यो सोध्दैन। मलाई के सोध्छ भने नयाँ के आउँदैछ, त्यसमा मलाई खुसी लाग्छ। होइन यो मान्छे यो फिल्डको होइन, यो अर्कै पाराको भन्छ। र मलाई
अर्को पटक भेट्दाखेरि म पनि तपाईँलाई नयाँ के आउँदैछ भनेर सोध्छु है।
हस् हस् बिल्कुल।
अहिले चाहिँ हामी छुट्टिनुपर्छ। छुट्टिनुभन्दा अगाडि अब तपाईँलाई यति धेरै सिर्जना गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिनैपर्छ, मैले पनि श्रोता दर्शकले पनि।
हजुर
र एउटा गीत चाहिँ यो प्यारोडी हो सम्भवतः, आमैले सोध्लिन् नि खै छोरा भन्लिन् भन्ने गीतको सङ्गीत भावमा तपाईँहरूले यो गीत रेकर्ड गर्नुभएको छ। यो मार्क्स र माओको कुरा त्यहाँ जोडेर यसलाई पृष्ठभूमिमा छोडौँ, बाँकी यसको चाहिँ के के हो यो हामीले आज गरेको कुराकानीको समीक्षा यो गीतले गर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर,
श्रोता दर्शकलाई छोडिदिउँ त्यो पाटो र तपाईँसँग म बिदा हुन्छु। हस्, नमस्ते।
हस् हस् हस्, thank you. यो गीत एकदमै गाह्रो गीत हो अनि त्यति ठुलो स्रष्टाको गीत गाउँदा मलाई एकदम डर लागेको थियो। झलकमानको स्वरको बयान के गर्नु, त्यो आउँदैन मलाई, तर साथीहरूले प्रेसर गरेपछि मैले यो प्यारोडी बनाएको थिएँ। हे बरै मार्कसले सोध्लान् नि खै वर्ग भन्लान्, मार्कसले सोध्लान् नि खै वर्ग भन्लान्, हवाई जात चढ्यो भन्दिए, हवाई जात चढ्यो भन्दिए, लेनिनले सोध्लान् नि खै क्रान्ति भन्लान्, लेनिनले सोध्लान् नि खै क्रान्ति भन्लान्, भ्रान्ति भयो भन्दिए, भ्रान्ति भयो भन्दिए, माओले सोध्लान् नि खै विचार भन्लान्, माओले सोध्लान् नि खै विचार भन्लान्, बेभिचार भयो भन्दिए, बेभिचार भयो भन्दिए, पुष्पलाल आउलान् नि जनवाद खोज्लान्, पुष्पलाल आउलान् नि जनवाद खोज्लान्, धनवाद आयो भन्दिए, धनवाद आयो भन्दिए, हे बरै हे बरै विधि र विधान फेरियो भन्छन्, जनता उही देश कालमा, शहीदको रगतले पाकेको खान्की पस्कियौ कसको थालमा, नेता गाउँछन् लौ दसैँ वर्ष, जनता जुगै भरि लौ हजुर, नेता गाउँछन् लौ दसैँ वर्ष, जनता जुगै भरि लौ हजुर।